नमस्कार, म सहयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। आजको यो बसाइमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। त्यसो त आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा प्रस्तुत गर्ने जानकारी रहेको छ, तपाईँ हाम्रो घरमा, तपाईँ हाम्रो दैनिक जीवन व्यवहारमा तपाईँ हामीले गर्ने के कस्ता व्यवहारका कारण तपाईँ हाम्रो जीवनकालमा गरिबीको आगमन हुन्छ भन्ने सन्दर्भमा चाहिँ एउटा सानो जानकारी प्रस्तुत गर्दैछु। त्यसो त यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र लगायतका विभिन्न विषयवस्तुसँग सम्बन्धित जानकारी हासिल गर्न सक्नुहुन्छ, जुन तपाईँ हाम्रा लागि जीवन उपयोगी समेत साबित हुन सक्छ। त्यसो त आजको व्यवसायमा मैले तपाईँ हाम्रो जीवनकालमा गरिबी आगमन के के कारणले हुन सक्छ, तपाईँ हामीले गर्ने के कस्ता व्यवहारका कारण हुन सक्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। तपाईँ हामीमध्ये जो कोहीले पनि आफ्नो जीवनकालमा आर्थिक सम्पन्नता रहोस् तथा तपाईँ हामी जो कोही पनि आर्थिक रूपले समृद्धशाली हुन सकौँ भन्ने चाहना त अवश्य नै हुन्छ। तपाईँ हाम्रो चाहनाले मात्रै न तपाईँ हामी कोही कुनै आफ्नो जीवनकालमा चाहिँ चाहनाले मात्रै न तपाईँ हामीले सम्पन्न जीवन जिउन सक्छौँ। त्यसका लागि तपाईँ हामीले कर्म पनि गर्न जरुरी छ। तपाईँ हामीमध्ये कोही कतिले कर्म त गर्छौँ अथवा तपाईँ हामीमध्ये कोही कति जीवनकालमा सम्पन्न परिवारमा जन्मिएका व्यक्ति पनि आफ्नो जीवनको पछिल्लो समयमा गएर अत्यन्त गरिबीमा चाहिँ जीवन निर्वाह गरेको पनि देख्नमा पाइन्छ। जस्तो मैले मेरै आँखा अगाडि पनि मैले कैयौँ यस्ता घटनाक्रमहरू देखेको छु जो अत्यन्तै समृद्धशाली परिवारमा जन्मिएका व्यक्तिहरू पनि आफ्नो जीवनकालमा गएर गरिबी झेल्न बाध्य भएका छन्। घरनघाट भएका व्यक्तिहरू पनि मैले आफ्नो जीवनकालमा देखेको छु। तर यस्तो स्थिति किन हुन्छ त? तपाईँ हामीमध्ये जो कोहीको पनि जन्मकुण्डलीको चाहिँ पहिला जन्मकुण्डलीको कुरा गरौँ। जन्मकुण्डलीमा दरिद्रताको योग छ यदि भने तपाईँ हामी जस्तोसुकै समृद्ध परिवारमा जन्मिए पनि तपाईँ हामीले आफ्नो जीवनकालमा गरिबीको सामना गर्न निश्चित रूपमा पर्छ। चाहे तपाईँ हामी अत्यन्तै चाहिँ उच्च कोटिको समृद्धशाली परिवारमै किन चाहिँ नजन्मियौँ। जन्मकुण्डलीमा विभिन्न किसिमका दरिद्र बनाउने योगहरू हुन्छन्। ती योगको प्रभाव तपाईँ हाम्रो जीवनकालमा त पर्छ नै, त्यो त भयो भिन्न पाटो। तर तपाईँ हामीले गर्ने के कस्ता व्यवहारले तपाईँ हामीलाई गरिबीतर्फ चाहिँ धकेलिदिन्छ त? आजको यो बसाइमा चाहिँ मैले तिनै कुराहरू प्रस्तुत गर्दैछु। जस्तो यदि तपाईँ हाम्रो घर परिवारमा दैनिक कलह क्लेश आदि हुन्छ यदि भने तपाईँ हाम्रो घरमा गरिबी निश्चित रूपेण आउँछ। जुन घरमा सुख र शान्ति हुन्छ, जुन घरमा शान्ति र सौहार्दताको वातावरण हुन्छ, सो घरमा चाहिँ लक्ष्मीको दीर्घकालीन रूपमा वास हुने गर्छ। विभिन्न धार्मिक ग्रन्थ तथा तपाईँ हाम्रा शास्त्रमा यी कुराहरू उल्लेख गरेको पाइन्छ। त्यसै गरी यदि तपाईँ हामीमध्ये जो कोहीको पनि बानी, तपाईँ हामी व्यक्ति भिन्न भिन्न व्यक्तिका भिन्न भिन्न सोच हुन्छन्, विचार हुन्छन्, आचार व्यवहार र बानी हुन्छन् हैन। तपाईँ हामीमध्ये कोही कतिको चाहिँ यस्तो पनि बानी हुनसक्छ कि यदि तपाईँ हाम्रो घर परिवारमा कोही व्यक्ति पाहुनाको रूपमा आयो यदि भने तपाईँ हामीमध्ये कोही कतिले चाहिँ पाहुनासँग क्षुद्र प्रकृतिको व्यवहार गर्ने पनि गर्न सक्छौँ। यदि तपाईँले आफ्नो घरमा आएका कोही कुनै पाहुनाहरूसँग क्षुद्र प्रकृतिको व्यवहार गर्नुभयो यदि भने यो स्थिति तपाईँका लागि राम्रो मानिँदैन। तपाईँ हामीमध्ये जो कोहीले पनि आफ्नो घरमा आएका पाहुनालाई देवताको स्वरूप मान्नु जरुरी हुन्छ र तपाईँ हामीले घरमा आएका पाहुनासँग क्षुद्र व्यवहार गर्ने तथा उनीहरूको मन दुखाउने प्रकृतिको काम गर्यौँ यदि भने तपाईँ हामीले गरेकै व्यवहारका कारण तपाईँ हाम्रो जीवनकालमा गरिबीको आगमन हुन सक्छ। त्यसैले तपाईँ हामीमध्ये जो कोहीको पनि यदि यस्तो आचार तथा व्यवहार छ यदि भने पाहुनासँग नराम्रो व्यवहार गर्नबाट तपाईँ हामी जोगिनुपर्छ। त्यसै गरी यदि तपाईँ हामीमध्ये जो कोहीले पनि आफ्नो जन्मदाताको, आफ्नो बाबा आमाको अनादर गरेको खण्डमा तपाईँ हाम्रो जीवनकालमा गरिबी आउने कुरा निश्चित छ। किन चाहिँ नि बाबा आमाको अनादर गर्दा तपाईँ हाम्रो जीवनकालमा गरिबी आउँछ त भन्दा तपाईँ हाम्रो जन्मकुण्डलीमा सूर्यको प्रतिनिधित्व जुन हुन्छ नि, त्यो चाहिँ तपाईँको पिताले तपाईँको जन्मकुण्डलीको सूर्यको प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँको आमाले तपाईँको जन्मकुण्डलीमा चन्द्रमाको प्रतिनिधित्व गर्नुहुन्छ। जब तपाईँले बाबा आमासँग नराम्रो र क्षुद्र व्यवहार गर्नुहुन्छ नि, त्यति बेला तपाईँको जन्मकुण्डलीमा भएको सूर्य ग्रह पनि बिग्रिन्छ, जो ग्रहहरूको राजा पनि हो। र तपाईँले आमासँग गरेको नराम्रो व्यवहारले तपाईँको जन्मकुण्डलीमा चन्द्रमाको स्थिति खराब तथा कमजोर बन्छ, जो चाहिँ तपाईँको जन्मकुण्डलीमा चन्द्रमाको स्थिति तपाईँको मातालाई पनि दर्शाउँछ र चन्द्रमा चाहिँ रानी ग्रह पनि मानिन्छ र चन्द्रमा मन तथा विचारको कारक पनि मानिन्छ। यदि तपाईँ हामीले मातापितासँग खराब व्यवहार गऱ्यौँ यदि भने सूर्य आत्मविश्वासको कारक पनि हो, तपाईँको आत्मविश्वासमा ह्रास आउँछ। सूर्य ग्रहको राजा पनि हो। सम्पूर्ण ग्रहहरूलाई जन्मकुण्डलीमा भएको सम्पूर्ण ग्रह यदि कमजोर अवस्थामा छ र सूर्य मात्र एउटा यस्तो ग्रह जो बलवान छ यदि भने पनि व्यक्तिको जीवनकालमा धेरै उचाइ प्रदान गर्न सक्छ। जब तपाईँले बाबा आमासँग सम्बन्धलाई खराब बनाउनुहुन्छ त्यति बेला तपाईँको जीवनकालमा न त तपाईँको विचारले सही कार्य गर्छ, तपाईँको पितृको कारक पनि हो सूर्य। बाबा आमासँगको सम्बन्ध खराब हुनु भनेको तपाईँ हाम्रो जीवनकालमा तपाईँ हामीले आफैले आफ्नो खुट्टामा बन्चरो हान्नु हो, ताकि तपाईँ हाम्रो जीवनकालमा गरिबीलाई निम्त्याउँछ। जसलाई बाबा आमाको पनि माया मिल्दैन नि, जसले आफ्नो बाबा आमालाई पनि सेवा सत्कार गर्न सक्दैन, आदर सम्मान गर्न सक्दैन नि, त्यो व्यक्तिमाथि भगवानको कृपा चाहे जतिसुकै मन्दिर धाउनुहोस्, जतिसुकै साधनामा प्रेरित हुनुहोस्, तिनीहरूका लागि भगवानको कृपा रहँदैन। र तपाईँ हामीले आफ्नो मातापितालाई गरेको दुर्व्यवहार, मातापितालाई गरेको नराम्रो व्यवहारको कारण तपाईँ हाम्रो दैनिक जीवन व्यवहारमा गरिबीको सामना गर्नुपर्ने हुनसक्छ। त्यसैले तपाईँ हामीमध्ये जो कोहीले पनि आफ्नो मातापितालाई नराम्रो व्यवहार गर्नु हुँदैन। मातापितालाई गरेको नराम्रो व्यवहार नै तपाईँ हाम्रो दैनिक जीवन व्यवहारमा गरिबीको कारण बन्न सक्छ। त्यसै गरी यदि तपाईँ हामीमध्ये जो कोहीले पनि खानपानका लागि टुटे फुटेका सामान आदि प्रयोग गर्छौँ यदि भने त्यो सामानको प्रयोग गर्नु तपाईँ हाम्रो दैनिक जीवन व्यवहारमा गरिबीलाई निम्त्याउने कारण बन्न सक्छ। तपाईँ हामीले कोही कुनै टुटे फुटेका कप, ग्लास, प्लेट आदिमा चाहिँ तपाईँ हामीले खानपान गर्नु हुँदैन, जसले तपाईँ हाम्रो दैनिक जीवन व्यवहारमा गरिबीलाई निम्ताइदिन्छ। तपाईँ हामीमध्ये कोही कतिले बेलुका सुत्ने बेलामा झाडु पोछा आदि गर्ने गर्छौँ। तपाईँ हामीले बेलुका सुत्ने बेलामा झाडु पोछा गर्नु पनि तपाईँ हाम्रो दैनिक जीवन व्यवहारमा तपाईँ हामीलाई चाहिँ गरिबीतिर धकेलिदिने कारण बन्न सक्छ। त्यही कारणले सुत्ने बेलामा तपाईँ हामीले झाडु पोछा आदि पनि गर्नु हुँदैन। तपाईँ हामीमध्ये कोही कतिको बानी के हुन्छ भन्दा जहाँ पाए त्यहाँ सुसु गरिदिने बानी हुन्छ। तर जीवनमा बिर्सेर पनि तपाईँ हामीमध्ये जो कोहीले पनि जहाँ पाए त्यहाँ सुसु गर्नु हुँदैन। किन गर्नु हुँदैन त? यसको पनि एउटा कारण छ। तपाईँ हामीले जहाँ पाए त्यहाँ सुसु गर्छौँ नि, त्यति बेला तपाईँ हामीले सुसु गरेको स्थानमा त्यस्तो कोही कुनै खराब शक्ति तथा इनर्जी जुन हुन्छ नि, त्यो चाहिँ नि प्रवाह भइराखेको हुनसक्छ। यदि त्यस्तो स्थितिमा खराब शक्ति तथा खराब इनर्जी प्रवाह भएको ठाउँमा गएर तपाईँ हामीले सुसु गरिदियौँ यदि भने त्यति बेला तपाईँ हामीमा त्यसको प्रभाव पर्न सक्छ। त्यसको प्रभाव पर्न सक्छ। फलत तपाईँ हाम्रो जीवनकालमा सोही खराब इनर्जीकै कारण तपाईँ हाम्रो दैनिक जीवन व्यवहारमा चाहिँ गरिबी निम्ताइदिन सक्छ। तपाईँलाई आश्चर्य लाग्न सक्छ, सुसु र गरिबीमा के चाहिँ अन्तर हुन सक्छ भन्ने कुरा लाग्न सक्छ। तर म तपाईँलाई आज अत्यन्तै प्रयोगात्मक एउटा चिज बताइदिन्छु। कसरी तपाईँ हामीले टोयलेट गर्दा, सुसु गर्दा खराब स्थानमा गऱ्यौँ भने त्यसको प्रभाव तपाईँ हाम्रो जीवनकालमा कसरी पर्छ भन्ने कुराको अत्यन्तै सहज चाहिँ नि उदाहरणसहित तपाईँलाई म प्रश्न बताइदिन्छु। मान्नुहोस्, उदाहरणका लागि तपाईँले बाहिर टोयलेट गर्नुभयो हो, तपाईँले खुल्ला ठाउँमा अथवा कतै टोयलेट गर्नुभयो र तपाईँले टोयलेट गरेको ठाउँमा कसैले खरानी लगेर हालिदियो यदि भने भोलिपल्ट तपाईँले टोयलेट गर्दाखेरि तपाईँको चाहिँ आछीमा खरानी आउँछ। विश्वास लाग्छ? तपाईँहरूमध्ये कतिपयले विश्वास गर्न सक्नुहुन्न। प्रयोग गरेर हेर्नुहोस्, तपाईँ आफैले प्रयोग गरेर हेर्नुहोस्, किनकि तन्त्र भन्ने चिजले कसरी काम गर्दो रहेछ भन्ने कुराको तपाईँ खुद तपाईँले अनुमान गर्न सक्नुहुन्छ। यदि तपाईँलाई विश्वास लाग्दैन यदि भने तपाईँले यस्तो ठाउँमा टोयलेट गर्नुहोस् जुन ओपन होस् है, र त्यही ठाउँमा खरानी लगेर खरानीले पुरिदिनुहोस् त्यो चाहिँ टोयलेटलाई। तपाईँको टोयलेटमा तपाईँले गर्ने आछीमा खरानी आउँछ, विचार गरेर हेर्नुहोस्। आएन यदि भने तपाईँले चाहिँ मलाई कमेन्टमा गाली गर्नुहोस्, तपाईँले भनेको जुनसुकै गाली म सुन्छु है। मैले यो कुरा किन भनिराखेको भन्दा तपाईँ हामीमध्ये कतिपयलाई अन्धविश्वास लाग्न सक्छ। जुन कुरा तपाईँले प्रयोग गरेर हेर्न सक्नुहुन्छ भने यो अन्धविश्वास हो, यो बकवास हो भनेर भन्नुभन्दा एउटा सानो प्रयोग गर्यो भने त हामी आफैले पनि जान्न सक्छौँ। सोही कारणले मैले तपाईँलाई यो कुरा जानकारी दिएको। अब अर्को, यदि तपाईँले कोही कुनै शमशानमा गएर, मरणघट्टामा गएर, मसान घाटमा गएर अथवा मान्छे जलाउने चिता बनाएको हुन्छ नि, सो क्षेत्रमा गएर अट्टहास गरेर हाँस्नुभयो यदि भने पनि तपाईँको जीवनकालमा त्यसले गरिबीलाई निम्ताउने खतरा हुन्छ। हामीले आफ्नो जीवनकालमा यी र यस्ता कुराहरू गर्नबाट जोगिन सक्यौँ यदि भने हामीले आफ्नो जीवनकालमा गरिबी झेल्नबाट जोगिन सक्छौँ। त्यसै गरी हामी मध्ये कोही कतिले बाहिर सुसु गर्दा रुखको चाहिँ फेदमा चाहिँ सुसु गर्ने आदत पनि हुनसक्छ। जीवनमा बिर्सेर पनि रुखको फेदमा सुसु गर्नु हुँदैन। यदि हामीले रुखको फेदमा सुसु गऱ्यौँ यदि भने यस्तो स्थितिमा पनि हाम्रो दैनिक जीवन व्यवहारमा गरिबी निम्तिन सक्ने खतरालाई वृद्धि गरिदिन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।